नमस्कार, मात्र एजुकेसन.कमको शैक्षिक संवादमा यहाँलाई स्वागत छ। म रमेश लामिछाने। आजको शैक्षिक संवादमा हामी विशेषतः कोभिडपछि अनि लकडाउनपछि चाहिँ नेपालमा जुन हिसाबले प्राविधिक शिक्षाको आवश्यकता र महत्त्व देखिएको छ त्यही विषयमा केन्द्रित रहेर सिटिइभिटीका उपाध्यक्ष खगेन्द्र अधिकारी सरसँग कुराकानी गर्दैछौँ। खगेन्द्र सर, यहाँलाई मात्र एजुकेसनमा स्वागत छ।
धन्यवाद।
सर, आराम हुनुहुन्छ?
ठिक छु।
सिटिइभिटीको पछिल्लो समय गतिविधि के कस्तो छ सर?
वास्तवमा अब तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो। अब सिटिइभिटी प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद यो देशको प्राविधिक जनशक्ति उत्पादन गर्नको लागि जिम्मेवारी लिएर बसेको एकमात्र सशक्त देशको आधिकारिक संस्था हो र यसले अहिले चाहिँ नि प्राविधिक जनशक्तिहरू उत्पादन गर्नको लागि, गुणस्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्नको लागि निरन्तर क्रियाशील छ। र यो मातहत अब अहिले हामी एसईई सकेर आउने विद्यार्थीहरूलाई अब यसको चाहिँ डिप्लोमा कार्यक्रमहरूमा विद्यार्थीहरू भर्नाको हामी लगभग चरणमा छौँ। एसईईको रिजल्ट आउने बित्तिकै सिटिइभिटी मातहत चलेका सम्पूर्ण शिक्षालयहरूमा विद्यार्थी भर्ना गर्नुपर्ने हुनाले हामी अहिले त्यसको तयारीमा पनि छौँ। र यो कोभिड-19 पेन्डेमिकको कारणले अवरुद्ध भएका परीक्षाहरू र परीक्षाका नतिजा प्रकाशनहरू पनि पछाडि परेको कारणले अहिले हामी ती चिजहरूलाई पनि अगाडि बढाउन लागिरहेका छौँ। र भर्खर मात्रै हामीले सिसिएमसीसँग सहमति लिएर, अनुमति लिएर हामीले स्थगन भएका परीक्षाहरू सञ्चालन गर्ने तयारीमा छौँ। र अहिले हामी अब मूलत हाम्रो शिक्षासँग, प्राविधिक सिपसँग नै विद्यार्थीहरूलाई अगाडि बढाउनु पर्ने कारणले गर्दा तत्तत्सँग जोडिएका कामहरूमा नै हामी अहिले क्रियाशील छौँ।
सरले पनि थोरै प्रसङ्ग उठाइसक्नु भएको छ। कोभिडले चाहिँ प्राविधिक शिक्षा मात्र नभई पुरै शिक्षा क्षेत्र अनि समग्र देशको अर्थतन्त्रलाई नै अहिले धराशायी बनाएको अवस्था छ। प्राविधिक शिक्षालाई चाहिँ कस्तो असर पारेको छ सर कोभिडले?
एकदमै असाध्यै यो चाहिँ नि साधारण शिक्षामा भन्दा नि प्राविधिक शिक्षामा यसले ठुलो असर पुर्याएको छ। कारण के छ भने साधारण शिक्षामा त बरु अनलाइनबाट भर्चुअल क्लासहरू सञ्चालन गरेर पनि सैद्धान्तिक पाटोमा हामी अध्ययन अध्यापन गराउन सक्छौँ। यसमा पनि हामी प्राविधिक शिक्षामा पनि यसको सैद्धान्तिक क्लासहरूको लागि हामी भर्चुअल विधिबाट, अनलाइन माध्यमबाट पठन पाठन गराउन हामी सफल भयौँ र हाम्रा शिक्षण संस्थाहरूले त्यो अनुसार पठन पाठन अगाडि बढाइरहेका छन्। तर समस्या के छ भने हाम्रो त सैद्धान्तिक पाटोभन्दा प्रयोगात्मक पाटो बढी हुन्छ। हाम्रो करिब करिब 80% सम्म सैद्धान्तिक प्रयोगात्मक पाटो र 20-30% चाहिँ हाम्रो सैद्धान्तिक पाटो हुन्छ। त्यसकारण हाम्रो प्रयोगात्मक पाटो बढी हुने बित्तिकै, प्रयोगात्मक भन्ने बित्तिकै विद्यार्थीहरूले आफ्नो हातले सशरीर उपस्थित भएर सिक्ने र सिकाउनै पर्ने हुनाले यो चाहिँ अनलाइनबाट भर्चुअल विधिबाट सम्भव छैन। त्यसकारण चाहिँ वास्तवमा अहिले यो कोभिड-19ले सबभन्दा बढी प्रभाव पारेको छ भने हामीलाई पारेको छ। र हामीले जुन प्रयोगात्मक अभ्यास गर्नको लागि विद्यार्थीहरूलाई सिक्नको लागि चाहिँ जुन जुन प्रयोगात्मक अभ्यास स्थलहरूमा जानुपर्ने हो, त्यहाँ गएर सिक्न नसक्ने अवस्था, खास गरी अस्पतालहरूमा, त्यस्तै गरेर चाहिँ विभिन्न वर्कसपहरूमा, विभिन्न चाहिँ उद्योग धन्दाहरूमा जहाँ जहाँ विद्यार्थीहरू गएर सिक्नु पर्थ्यो त्यो ठाउँमा जान सक्ने अवस्था नभएको कारणले गर्दा साधारण शिक्षाका शिक्षालयहरूभन्दा प्राविधिक शिक्षा हामी शिक्षालयहरूमा यसको चाहिँ असाध्यै धेरै ठुलो चाहिँ प्रभाव परेको छ।
अब यी समस्याहरूसँग चाहिँ सिटिइभिटी कसरी लडिरहेको छ सर, कसरी समाधान भइरहेको छ अहिले चाहिँ?
अहिले भर्खरै यही बारेमा हामीले निकै चाहिँ छलफल पनि चलाइरहेका छौँ र हामीले वास्तवमा सैद्धान्तिक कुरा जो मैले अघि बताएँ कि त्यो चाहिँ भर्चुअल विधिबाट, अनलाइन विधिबाट पनि सञ्चालन गर्नु शिक्षालयहरूलाई हामीले भनेका छौँ र शिक्षालयहरूले तदनुसार चाहिँ आफ्नो कक्षाहरू सञ्चालन गर्नुभएको छ। तर प्रयोगात्मक अभ्यास गराउने कुराहरूमा चाहिँ अलिक समस्या परेकोले हामीले सिसिएमसीसँग पनि हामीले छलफल गरेर, सरसल्लाह गरेर अब सामाजिक डिस्टेन्स मेन्टेन गर्दै र स्वास्थ्य मन्त्रालयले अगाडि सारेको स्वास्थ्य प्रोटोकललाई पालन गर्दै विद्यार्थीहरूलाई प्रयोगात्मक अभ्यासमा पनि लानुपर्छ भनेर हामीले अहिले अगाडि बढाएका छौँ र विद्यार्थीहरू प्रयोगात्मक अभ्यास स्थलमा अहिले गएर काम गर्न सुरु गर्नुभएको छ। यद्यपि कोभिड-19को महामारी चाहिँ झनै बढ्दो अवस्थामा देखिँदैछ, तर पनि हामीले चाहिँ अब शिक्षा क्षेत्रमा परेको जुन असर छ यसले जुन एउटा शैक्षिक इयरै चाहिँ ल्याप्स हुन सक्ने, विद्यार्थीहरूको सिक्ने कुराहरूमा चाहिँ असर पुर्याउन सक्ने, विद्यार्थीहरू अलि गुणस्तरीय बन्न नसक्ने खालका कुरालाई हामीले मध्यनजर गरेर हामी स्वास्थ्य प्रोटोकलहरूलाई पालन गर्दै प्रयोगात्मक अभ्यास पनि र सैद्धान्तिक क्लासहरू पनि अगाडि बढाउनुपर्छ अनि स्थगन भएका परीक्षाहरू पनि सञ्चालन गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ र हामीले सिसिएमसीसँग सरसल्लाह गरेर, शिक्षा मन्त्रालयसँग सरसल्लाह गरेर त्यसका विधिहरू पालन गरी अगाडि जाने भनेर हामी अहिले त्यसको तयारीमा छौँ।
जस्तो कोभिडले चाहिँ नेपालमा प्राविधिक शिक्षाको आवश्यकता अझै बढी छ है भन्ने कुरा अलिकति दिएको हो सर, किनभने अब अहिले त लामो समय थ्योरी बेस्ड एजुकेसन प्र्याक्टिस गर्यो नेपालले, अनि पछि चाहिँ अहिले त्यही कारणले होला धेरै बेरोजगारहरू जन्मिनु भयो क्या नेपालमा। आइदर अब्रोड जाने अरू हामीसँग चाहिँ यहाँ बेरोजगार भएर बस्ने धेरै जनशक्ति भयो। प्राविधिक शिक्षा अब व्यावसायिक तालिम दिनुहुन्छ यहाँहरूले, त्यसले गर्दा चाहिँ अलिकति आवश्यकता अझै बढेको हो सिटिइभिटीको।
एकदमै सही कुरा हो, किनभने यो कुरालाई राज्यले पनि रियलाइज गर्यो। निवर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पदबहाल गर्ने बित्तिकै के भन्नुभएको थियो भने यो देशको 70% विद्यार्थीको पहुँचमा प्राविधिक शिक्षालयलाई पुर्याउनुपर्छ र 753 स्थानीय तहहरूमा सिटिभिटीबाट सम्बन्ध स्वीकृति भएका कुनै पनि प्राविधिक शिक्षा प्रदान गर्ने शिक्षालयहरू पनि खोलिनुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको थियो। यसको मतलब के थियो भने यो देशको आर्थिक समृद्धिको लागि, गरिबीबाट उन्मुक्तिको लागि र रोजगारी सिर्जनाको लागि प्राविधिक शिक्षा नै एकमात्र माध्यम हो भन्ने हिसाबले सरकारले पनि रियलाइज गरेर सरकारको नीति तथा कार्यक्रमभित्र पनि ल्याइसकेको अवस्था थियो। तर अहिले वर्तमान सरकार अब परिवर्तन भइसकेपछि अब नयाँ आएको सरकारले यसलाई कसरी अगाडि बढाउँछ, उसको फेरि महत्त्वपूर्ण सोच नीति कसरी जान्छ भन्ने कुरा त बाँकी नै छ। तर पनि देशको समग्र परिस्थितिले के कुराको माग गरिरहेछ भने अब साधारण शिक्षाभन्दा पनि प्राविधिक शिक्षाको आवश्यकता छ। किनभने प्राविधिक शिक्षा सिकिसकेपछि कम्तीमा पनि विद्यार्थीहरूले सिप सिकिसकेपछि उनीहरू आफैले रोजगारी सिर्जना गर्न सक्छन् अथवा उनीहरू कहीँ रोजगारीमा जान सक्छन्, स्वयं चाहिँ उनीहरू स्वयं आफै पनि उद्यमशील हुन सक्छन् अथवा उनीहरू चाहिँ कहीँ पनि गएर रोजगारीमा जान सक्छन्। यस हिसाबले गर्दाखेरि अहिले प्राविधिक शिक्षाको असाध्य महत्त्व बढेको छ र आम जनसमुदायहरू र विद्यार्थीहरूको पनि प्राविधिक शिक्षातिर आकर्षण बढेको छ। प्राविधिक शिक्षाको महत्त्व अझ दिनानुदिन बढ्दै गएको अवस्था छ र हामी त्यो अहिलेको आवश्यकतालाई पुरा गर्नको लागि महत्त्वपूर्ण जिम्मेवारी लिएर बसेको प्राविधिक जनशक्ति उत्पादन गर्ने सिटिभिटी भएको कारणले यो कुरालाई हामीले हेक्का राखेर हामी तदनुसारको योजनाहरू बनाएर हामी अगाडि बढिरहेका छौँ।
अब यो शिक्षित बेरोजगारको सङ्ख्या नि सर ठुलो रहेको देशमा चाहिँ रोजगारी सिर्जनामा तपाईँहरूले दिने व्यावसायिक तालिमको भूमिका के के हुन्छ अनि अहिले सिटिभिटीले कस्ता खालका तालिमहरू चाहिँ सञ्चालन गरिरहेको छ?
अब खास गरी हामीले यसलाई सिटिभिटीको कार्यक्षेत्रलाई बुझ्दाखेरि हामीले अलि कसरी बुझ्नुपर्छ भने सिटिभिटीसँग एउटा चाहिँ नि सिटिभिटीले आफै 100% आफ्नो लगानीबाट सञ्चालित आङ्गिक शिक्षालयहरू छन्। अहिले 62वटा हाम्रा चाहिँ आफ्ना आङ्गिक शिक्षालयहरू छन् एक। दोस्रो, हामीले चाहिँ नि विभिन्न सामुदायिक स्कुलहरूमा प्राविधिक कार्यक्रम भनेर चाहिँ हामीले 572वटा सामुदायिक स्कुलहरूमा पनि प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि हामीले सम्बन्धन दिएका छौँ। त्यस्तै गरेर हामीले विभिन्न स्थानीय तहहरू, नगरपालिकाहरूसँग, गैर नाफामूलक प्रतिष्ठानहरूसँग साझेदारी गरेर हामीले 38वटा संस्थाहरूसँग हामीले साझेदारी रूपमा चाहिँ नि प्राविधिक शिक्षा चाहिँ प्रदान गरिरहेका छौँ। र यसरी हामीले अलग अलग तरिकाबाट चाहिँ हामी प्राविधिक शिक्षा चाहिँ प्रदान गरिरहेका छौँ। र यी सबै शिक्षालयहरूबाट प्राविधिक शिक्षा प्रदान गरिसकेपछि ती शिक्षालयहरूबाट गुणस्तरीय जनशक्ति उत्पादन गर्ने हिसाबले हामीले त्यसलाई संयोजन गरिरहेका छौँ र हामी चाहिँ त्यो ठाउँबाट उत्पादित जनशक्तिहरूलाई चाहिँ देशको सबै ठाउँमा रोजगारीमा जान सक्ने गरी र उनीहरूले चाहिँ आफूले जुनसुकै ठाउँमा पनि आफूले सिकेको सिपलाई चाहिँ निरन्तर ढङ्गले चाहिँ अगाडि लान सक्ने गरी उनीहरूलाई हामीले चाहिँ विकास गर्न प्रयत्न गरिरहेका छौँ। एक र हामीले नै भनेको के छ भने हामी अहिले हाम्रो स्लोगनै के हो भने शिक्षालाई हामीले सिपसँग जोड्नुपर्छ, सिपलाई श्रमसँग जोड्नुपर्छ र श्रम चाहिँ उत्पादनसँग जोडिनुपर्छ, अनि मात्रै आर्थिक समृद्धि सम्भव छ र यो बेरोजगारको जुन भयावह अवस्था छ यसलाई हामी चाहिँ समाधान गर्न सक्छौँ, निराकरण गर्न सक्छौँ र उद्यमशीलहरू र रोजगारहरू चाहिँ सिर्जना गर्न सक्छौँ भन्ने कुरामा हामीले राखेर अगाडि बढिरहेका छौँ।
अब पोस्ट कोभिड टेक्निकल एजुकेसन चाहिँ कस्तो होला सर?
अब यसले वास्तवमा यो कोभिड-19लाई हामीले एउटा चाहिँ बडा चाहिँ यो एउटा थ्रेटको रूपमा रह्यो, हामीलाई यसले असाध्य चाहिँ असर गर्यो त गर्यो, तर सँगसँगै यसले एउटा अपर्च्युनिटी पनि क्रिएट गर्यो, यसले एउटा हामीलाई चाहिँ अवसर पनि प्रदान गर्यो। किनभने तपाईँ हामीलाई थाहा छ हाम्रा शिक्षालयहरूमा अनलाइनमा क्लास चलाउने सम्भावना थिएन, आज अनलाइनमा क्लासहरू चलेका छ। तपाईँ हामीलाई थाहा छ धेरै ठाउँमा चाहिँ धेरै मान्छेहरूको जब इन्टरभ्यू पनि अहिले अनलाइनमा हुन थालेको छ, धेरै ठाउँमा परीक्षाहरू पनि अनलाइनबाट हुन थालेका छन्, धेरै ठाउँमा मिटिङहरू पनि अनलाइनबाट हुन थालेका छन्, राज्यका उपल्लो तहका कतिपय मिटिङ बैठकहरू पनि अनलाइनबाट हुन थाले। यो सबै then भनेको चाहिँ कोभिड-19को। पहिला यो प्रविधि हामीले धेरै चाहिँ नै प्रयोगमा ल्याइसकेका थिएनौँ। हुन त समृद्ध देशहरूले केही वर्ष अगाडिदेखि नै यो प्रविधिलाई प्रयोग गरिसकेका थिए, तर हामीले त्यो आवश्यकता महसुस गरेका पनि थिएनौँ र हामीले त्यो प्रविधिमा हामी चाहिँ साक्षर बनिसकेका थिएनौँ। आज त्यो प्रविधिमा हरेक मान्छेहरूले जानी नजानी सकि नसकी साक्षर हुनु परेको छ र कोपअप हुनै परेको छ र उहाँहरूले त्यो चाहिँ जसरी पनि त्यसमा चाहिँ आफूलाई समावेश गर्नुपर्ने अवस्था बनेको छ।
हामी कोप अप हुनै पर्ने रहेछ।
त्यसकारण यो कोभिड-19 एउटा अपर्च्युनिटी पनि हो। यो टेक्नोलोजीसँग, अहिलेको प्रविधिसँग चाहिँ हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको लागि एउटा अपर्च्युनिटी पनि हो। यस अपर्च्युनिटीलाई प्रयोग गरेर अबका दिनहरूमा हामीले पठन पाठन हरेक हाम्रा चाहिँ दिनानुदिन हाम्रा गतिविधिहरू पनि तदनुसार तय गर्नुपर्ने आवश्यकता महसुस भएको छ र हामीले त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अब सिटिभिटीको आगामी योजना चाहिँ के के छन् सर?
अब सिटिभिटी मैले अघि पनि भने मूलतः हाम्रो काम भनेको प्राविधिक जनशक्तिहरू उत्पादन गर्ने हो, गुणस्तरीय प्राविधिक जनशक्तिहरू उत्पादन गर्ने हो। त्यस हिसाबले हामी जति सक्दो अधिकतम जनसमूहको बिचमा दुर्गमभन्दा दुर्गम, सुगमदेखि दुर्गमसम्म सबै ठाउँमा चाहिँ प्राविधिक शिक्षालयहरूको विस्तार गर्ने र यो सबै स्किल म्यापिङ गरेर यो प्राविधिक शिक्षालयहरूको पनि र जनशक्तिहरूको प्रक्षेपण गरेर हामी तदनुसार चाहिँ नि जनशक्तिहरू उत्पादन गर्ने कुरामा, गुणस्तरीय जनशक्ति उत्पादन गर्ने कुरामा बडा मसिनो गरी अलि व्यापकताका साथ अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले हामी अगाडि बढेका छौँ र हामीले यो प्राविधिक शिक्षामा देखिएका समस्याहरूलाई समाधान गर्दै भोलिको दिनलाई चाहिँ नि र भोलिको आवश्यकतालाई चाहिँ नि पुरा गर्ने गरी हामी अहिले अगाडि बढिरहेको अवस्था छ।
सिटिभिटीलाई हजुरले नेतृत्व गरिरहँदा सिटिभिटीको तर्फबाट आम नेपाली विद्यार्थी तथा युवाहरूलाई हजुरको सन्देश के रहन्छ?
म वास्तवमा एकदमै के भन्न चाहन्छु भने आम विद्यार्थी अथवा अभिभावक समुदायहरूको बिचमा के राख्न चाहन्छु भने अहिलेको समयमा हामीले प्राविधिक शिक्षालाई नै सबभन्दा बढी जोड दिनुपर्छ र मैले अघि पनि धेरै कुराहरू राखेँ। अहिले संसारभरि चाहिँ प्रविधिको कारणले मात्रै विभिन्न देशहरू समृद्ध भएको हामीसँग उदाहरणहरू छ, दृष्टान्तहरू छ। त्यसकारण चाहिँ अहिले हामीसँग धेरै अभिभावकहरू, धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ बेरोजगार हुनुपर्ने, यद्यपि मास्टर्स गरेको छ, ब्याचलर गरेको छ, तर ऊ बेरोजगार हुनुपर्ने भएन। 3 महिनाको मात्रै कुनै एउटा सानो प्लम्बिङको तालिम लिएको छ भने उसले चाहिँ प्लम्बिङको काम गरेर चाहिँ आय आर्जन गर्न सक्ने अवस्था छ। मास्टर्स गरेको, ब्याचलर गरेको सर्टिफिकेटले काम दिएन, तर 3 महिना लिएको तालिमले काम दिएको अवस्था छ। त्यसकारण चाहिँ हामीले अहिले हाम्रो चाहिँ यो बेरोजगारीको समस्या हल गर्नको लागि, आर्थिक समृद्धिको लागि, आर्थिक रूपान्तरणको लागि, पारिवारिक समृद्धिको लागि पनि हामीले प्राविधिक शिक्षा प्रविधिसँग हामीले चाहिँ अगाडि बढ्नुपर्छ र आम जनसमुदाय विद्यार्थीहरूलाई प्राविधिक शिक्षातिर बढी केन्द्रीकृत हुनको लागि म आह्वान गर्न चाहन्छु र त्यसले मात्रै हाम्रो अहिलेको आर्थिक पछौटेपनलाई अगाडि बढाउन सम्भव छ भन्ने मलाई विश्वास छ र यही कुरा यहाँहरूसम्म राख्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि यति राम्रो चाहिँ मिडियाबाट, तपाईँहरूको अनलाइनबाट मेरा आफ्ना कुराहरू जनसमक्ष विद्यार्थीहरूको बिचमा लाने मौका दिनुभयो, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।